कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब।
स्वागत गर्न चाहन्छु। र यसै गरी आफ्नो समयको बावजुद जुन चाहिँ जनताको सेवा गर्नलाई पनि एउटा थाकिनमा राखेर जुन चाहिँ आफ्नो महत्त्वपूर्ण समयलाई छोडेर यहाँ उपस्थित भइदिनु भएको छ। हाम्रो कोहलपुर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यूलाई पनि एकदम हृदयदेखि स्वागत गर्न चाहन्छु। र यसै गरी हाम्रो पुरानो वर्तमान ईश्वर प्रसाद पाण्डेजीलाई पनि म स्वागत गर्न चाहन्छु। र यहाँ चाहिँ सम्पूर्ण मिडियाकर्मीलाई र म यसरी हाम्रो निम्तोलाई स्वीकारेर जुन चाहिँ यहाँ हाम्रो दाउरा वितरण कार्यक्रममा यहाँ उपस्थित भइदिनु भयो,
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
जिल्ला वन कार्यालयबाट पाल्नुभएका हाम्रो चाहिँ जिल्ला वन कार्यालय प्रमुखज्यू साहब, पत्रकार बन्धुहरू, वन कार्यालयका कर्मचारीहरू, यहाँ चाहिँ उपस्थित हुनुभएका मेरा एकदम कोहलपुरवासी बुहारीहरू, छोरीहरू, भाइहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। मलाई बडा खुसी लाग्यो। खुसी के मानेमा लाग्यो भने पहिला प्रथम त मैले यो जुन वन कार्यालयको एकदम अहिले क्लिन, एकदम सफा सुग्घर, एकदम यसको चाहिँ कम्पाउन्ड देख्दाखेरि म हर्षित छु। हाम्रो चाहिँ जिल्ला वन कार्यालयका चाहिँ प्रमुखज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँको चाहना के देखेँ मैले भने केही गर्नुपर्छ, हामीले केही गर्नको लागि आएको हो, हामी इमान्दारीपूर्वक गर्नुपर्छ भन्ने कुरो चाहिँ सङ्केत उहाँको देखिएको छ। र यसलाई हराभरा बनाउनको लागि, यसलाई कम्पाउन्ड गर्नको लागि अझै पनि चाहिँ डेफो साहबले कोसिस गर्नुहुन्छ। र म वडा अध्यक्षको हैसियतले, यहाँको चाहिँ एउटा जनप्रतिनिधिको हैसियतले मैले पनि के सहयोग गर्नुपर्छ त्यसको सहयोग गर्नका लागि चाहिँ म तत्पर छु। र यो निरन्तर यो कोहलपुर चाहिँ हाम्रो चाहिँ जिल्ला वन कार्यालयको चाहिँ प्रमुख राशि यसले परिवर्तन भओस् भन्ने कुरा सबैलाई चाहिँ त्यसको चाहिँ आभास भओस्। क्या राम्रो वन कार्यालय एउटा सेन्टर कोहलपुरको ट्रान्जिट पोइन्टमा भएको हुनाले कति राम्रो वन कार्यालय रहेछ, यहाँका कर्मचारी कति इमान्दार रहेछन्, यहाँका कर्मचारी कति नैतिकवान रहेछन्, यहाँका कर्मचारी कति चाहिँ एकदम चाहिँ एक्टिभ रहेछन् भन्ने चाहिँ यो मेसेज सदैव सबैभरि जाओस्। र पत्रकार बन्धुले पनि यो अहिले कोहलपुरमा जुन अहिले चाहिँ वन कार्यालयको चाहिँ विकास, एउटा वन कार्यालयको चाहिँ कम्पाउन्ड, वन कार्यालयमा एउटा सरसफाइ अनि एउटा नेट एन्ड क्लिन भएको छ, यसलाई पनि पत्रकार साथीहरूले अलिकति जोड दिएर यसलाई पत्रकारलाई हाइलाइट गराइदिनुहुन्छ भन्ने पनि म अनुरोध गर्छु। हाम्रो बहिनीहरूलाई मैले के भन्छु भने, छोरीहरूलाई बहिनीहरूलाई के भन्छु भने, यो दाउरामा पकाएर खाएको एकदम स्वास्थ्यलाई फाइदा हुन्छ। ग्यासमा जुन पकाएर खान्छौँ हामीले त्यसलाई हामीलाई हानि हुन्छ, त्यो राम्रो हुँदैन, स्वास्थ्यलाई पनि खराब गर्छ। यो दाउरामा पकाएको खानाले धेरै मान्छेलाई स्वास्थ्यकर हुन्छ। तर धुवाँ त हुन्छ, धुवाँले खराब त गर्छ, धुवाँले खराब गरे तापनि यो दाउरामा त्यति धुवाँ पनि नआउला। त्यस कारणले दाउरामा पकाएको चिज खानालाई बडै टेस्टेड हुन्छ, बडा राम्रो हुन्छ।
गर्नेछौँ भन्दै यो दाउरा वितरण कार्यक्रम हामीले जुन डिभिजन वन कार्यालय बाँकेबाट हाम्रो डिभिजनल वन अधिकृतज्यूलाई आफ्नो समयको एकदमै बावजुद पनि हामीले यहाँ चाहिँ निम्ता गरेका छौँ। यो निम्तालाई स्वीकारेर यहाँ चाहिँ उपस्थित भइदिनु भयो। एकदमै आजको यो दाउरा कार्यक्रममा केही सल्लाह सुझाव हामीलाई यो यहाँको वन कार्यालय, यो कोहलपुर सब डिभिजन वन कार्यालय बाँकेका कार्यरत कर्मचारीले साथीहरूलाई सुझावसहित अब आगामी हामीले के गर्ने भन्ने केही सुझावहरू वन समितिका राखिदिनु हुन आजका डिभिजनल वन अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्छु। हस्त म पनि बिदा हुन्छु। नमस्ते।
हाम्रो दिदीबहिनीहरू त्यता लागिसक्नु भयो है।
एकछिन यता आउनुहोस् त।
अब त्यता लागिहाल्ने, अब 2 मिनट है,
एक सेकेन्ड, 2 मिनट
2 मिनट लागिहाल्ने तपाईँहरूकै लागि काम गरेपछि हुन्न, त्यस्तो गर्दै नगरेपछि हुन्न। ओ भाइ। उहाँहरूले यहाँ फोहोरको थुप्रो थियो, मलाई थाहा छ त। अस्ति भर्खर त यो साइकल लगाएर यहाँ साइकलका फोहोर त्यो मुढाहरू यहाँ यो सफाइ ल गर्नुहोस् भने होइन, गर्नुहोस् भन्ने आज गरेपछि हुन्छ भने फेरि अर्कै है।
भयो, भयो, धेरै भयो।
जब 5% भयो भने
हो, मैले पहिलो दिन आएर त्यो फोटो राखेको छु कि रेकर्डमा, पहिलो दिन आएर।
अब यसो गरौँ
गरेर हाम्रो मानबहादुर थापाजी, हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो आतिथ्यता गरिरहनुभएका हाम्रो कोलपुर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कर्णबहादुर थापाज्यू, हाम्रा पूर्व कर्मचारी साथीहरू, हाम्रो दाउरा वितरणको कार्यक्रममा आइदिनु भएका उहाँहरू यसमा सहभागी हुने सम्पूर्ण साथीहरू, मिडियाका साथीहरू, वास्तवमै हामीले नेपाल सरकारले एउटा वन सम्बन्धी नीति लिइरहँदाखेरि हामीले समृद्धिको लागि वन भनेर एउटा नारा अहिले अगाडि लागेको अवस्था हो। समृद्धि त्यसै हासिल गर्न सकिँदैन। समृद्धिको लागि धेरै खालका पहल, धेरै खालका मेहनतहरू, धेरै खालको परिश्रम, धेरै खालको लगानीहरू हामीले गर्नुपर्छ। हामीले वन क्षेत्रबाट समृद्धि कसरी गर्ने भन्दाखेरि हामी वनको उचित व्यवस्थापन हुनुपर्छ भनेर चाहिँ हामीले नारा अगाडि बढायौँ। उचित व्यवस्थापन भनेको के भने हाम्रो भएको वन क्षेत्रको समुचित संरक्षण हुनुपर्यो। वनको संरक्षण भयो भने मात्र अनि वनबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिन्छ भनेर लागेका छौँ। त्यसैले हामी वन कार्यालयको पहिलो कर्तव्यको रूपमा रहेको वनको संरक्षण गर्नु हाम्रो पहिलो जिम्मेवारी हो। त्यसमा हामी दत्तचित्त भएर लागेका छौँ। हामी राति पनि गस्ती, बिहान गस्ती, दिउँसो गस्ती, कुनै बेलामा हामी आफ्नो सुरागीको घरमा पुग्ने, समुदायलाई सहभागी गराउने, स्थानीय स्तरको सहभागितामा हामीले अहिले संरक्षणमा राम्रै प्रगति हासिल गऱ्यौँ। हामीसँग 39% रहेको वन अहिले 44%मा रह्यो भने हामीले 5% बढाउन सक्यौँ। दोस्रो पाटो भनेको व्यवस्थापन हो। त्यसको वनलाई जोगाएर राखेर मात्र हुँदैन, यसको चाहिँ सम्वर्धन गरेर त्यसको चाहिँ उचित व्यवस्थापन गर्न सकियो भने वनको गुणस्तर पनि वृद्धि हुन्छ, हामीलाई चाहिने काठ दाउरा वन पैदावारहरूको सहज रूपमा आपूर्ति पनि हुन्छ। वनको व्यवस्थापन, हिजो हामीले वनको व्यवस्थापन गर्न सकेका थियौँ र पो यो काठ दाउरा हाम्रो अगाडि आयो। वनबाट निकाल्नै नसकेको वनमै कुहेर गएको भए कसरी हुन्थ्यो र? त्यसैले व्यवस्थापनको पाटोमा पनि हामी एकदमै सक्रिय रूपमा लागेका छौँ। सामुदायिक वन समूहले आफ्नो वन व्यवस्थापन गरिरहनु भएको छ, राष्ट्रिय वनको व्यवस्थापन सरकारले आफै व्यवस्थापन गरेको छ। हामी सहभागितामूलक व्यवस्थापन, सक्रिय व्यवस्थापन भनेर अगाडि बढेका छौँ। व्यवस्थापनबाट उत्पादन भएको दाउरा काठलाई सहज रूपमा चाहिँ हामीले मार्केटमा कसरी पुर्याउने, हामीले जनतासम्म कसरी पुर्याउने भन्ने कुराहरूमा हामी लागिरहेको अवस्था हो है। त्यसपछिको पाटो भनेको सदुपयोग हो। उत्पादन मात्र गरेर हुँदैन, त्यसको सही रूपमा काठ आउने चिजलाई काठमा उपयोग गर्नु पर्यो, फर्निचरमा हुने चिजलाई फर्निचर गर्नु पर्यो, होइन, झ्यालडोका हुने भने झ्यालडोकामा लाउनु पर्यो, दाउरा हुने भने दाउरामा लानु पर्यो। त्यसैले हामीले विभिन्न स्तरीकरण गरेका छौँ। काठको A grade, B grade, C grade कसरी व्यवस्थापन गर्ने, त्यसको मूल्य कसरी राख्ने, दाउराको मूल्य कसरी राख्ने, अन्य जातको मूल्य कसरी राख्ने। अहिले हामीसँग सालको वन पैदावारको व्यवस्थापनमा रोक।
Press the bell icon on the YouTube app and never miss
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।